ल 10 जना छौँ हामी है। नेपालमा चाहिँ अब लघुवित्तको आवश्यकता र यसको विस्तारको सम्भावना के कस्तो रहेको छ भोलिको दिनमा भविष्य होइन मा चाहिँ लघुवित्तले कुन ठाउँसम्म चाहिँ पुर्याउन सक्छ, देशको चाहिँ आर्थिक हिसाबको कुरादेखि लिएर अन्य है विकासको कुराहरूमादेखि लिएर शिक्षा स्वास्थ्यदेखि लिएर धेरै कुराहरूमा चाहिँ यसले इम्प्याक्ट गरेको हुन्छ या फेरि प्रभाव पारेको हुन्छ होइन। त्यो भावनाले नेपालको ग्रामीण र अल्प विकसित क्षेत्रमा चाहिँ लघुवित्तको आवश्यकता अत्यन्त महत्त्वपूर्ण छ। लघुवित्त वित्तीय सेवाहरू जुन सामान्यतया साना ऋण, बचत खाता र बिमा सेवाहरू समावेश गर्छन्। गरिबी न्यूनीकरण, आर्थिक समावेशिता र सामाजिक समृद्धिमा महत्त्वपूर्ण भूमिका खेल्छन् है। यस लेखमा चाहिँ अब नेपालमा लघुवित्तको आवश्यकता र यसको विस्तारको सम्भावना विस्तृत रूपमा प्रस्तुत गरिएको छ भनेर तल रहेको छ होइन। विशेष गरी अब नेपाल भनेको के छ भनेर हामीलाई चाहिँ कोही पनि थाहा नै छ के छ, विशेष गरेर के छ ग्रामीण क्षेत्र या फेरि ग्रामीण एरिया चाहिँ बढिरहेको छ है। त्यसको साथसाथै के छ विकासको हिसाबमा हेऱ्यो भने अब अल्प विकसित अब थोरै थोरै विकास भइरहेको छ कि है। लगभग शिक्षा या फेरि शिक्षा क्षेत्रमा सबैजना शिक्षित हुने अभ्यासमा रहेका छौँ है। 100% नभए पनि 90%, 85% प्लसमा हुँदाखेरि के भयो कि लगभग सबैजना चाहिँ शिक्षित भइरहेछ। अब शिक्षा भएपछि हामीलाई के हुन्छ, धेरै कुराको चाहिँ ज्ञान हुन्छ, सत्य कुराको चाहिँ ज्ञान हुन्छ। त्यो अन्य हाम्रो चाहिँ रूढीबाढी जो चाहिँ कसै मानिसले बनाएका अनि असत्य या फेरि अतथ्य कुराहरूलाई चाहिँ हामीले विश्वास नगर्ने, मान्यता नगर्ने, जो कुरा चाहिँ रियलमा फ्याक्ट हो त्यसलाई चाहिँ हामीले शिक्षाको माध्यमबाट प्राप्त गर्छौँ नि त। त्यो भावनाले त्यस्तो क्रममा चाहिँ हामी रहेका छौँ। अब यस्तो हुँदाखेरि हामीसँग के छ कि स्रोत साधनहरू जो चाहिँ छ है, जो चाहिँ खास गरेर भन्ने हो भने वित्तीय सेवाको चाहिँ पहुँच एकदम न्यून रहेको छ अन्य देशको तुलनामा। त्यो भावनाले यसमा चाहिँ हाम्रो अब वित्तीय कारोबारहरू गर्न हामीलाई के हुन्छ, एकदम गाह्रो हुन्छ। जस्तो कि हाम्रो अन्य ब्याङ्कहरूबाट, ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट अन्यबाट गर्दाखेरि हामीलाई चाहिँ ठुलो मात्रामा कोल्याटरल अनि आम्दानीको निश्चित स्रोतहरू एकदम भएकै हुनुपर्ने, कि त व्यापारिक घरानाबाट हुनुपर्ने। त्यसो हुँदाखेरि मात्रै अन्य ब्याङ्क तथा वित्तीय संस्थाले हामीलाई लोन प्रोभाइड गरेर आउँछन्, जसबाट चाहिँ हामी अगाडि बढ्ने एउटा बाटो चाहिँ या फेरि रोजगारी सृजनाका कुरादेखि लिएर अन्य कुराहरू गर्नको लागि चाहिँ हामीलाई पुँजीको चाहिँ पहिलो प्राथमिकतामा चाहिँ आवश्यकता पर्छ है। त्यो भावनाले अब हाम्रो लघुवित्त चाहिँ रह्यो या फेरि हामीसँग आयो भनेपछि त्यसले चाहिँ हामीलाई विभिन्न कुरामा चाहिँ हामीलाई बेनिफिट या फेरि फाइदा गराउँछन् है। त्यो चाहिँ हामीले अगाडिको सेसनमा पढिसकेका थियौँ। त्यो भावनाले त्यसरी हाम्रो दैनिक जीवनको या फेरि ग्रामीण क्षेत्रमा पनि लघुवित्त सेवा या वित्तीय सेवा भनौँ है, वित्तीय सेवा चाहिँ जो चाहिँ पुर्याइदिन्छ होइन, त्योबाट चाहिँ हामीले विभिन्न प्रकारका चाहिँ लाभहरू चाहिँ लिन सक्छौँ कि है। त्यसमा पनि अहिले हामी तल पढ्छौँ, त्यो कुरा पनि आउँछ, तैपनि हामी चाहिँ ओभरअलमा चाहिँ बुझिराखौँ है। र अब हाम्रो अन्य कुराहरू रहेको छ, अब साना ऋणको कुरा आउँछ अनि बचत खाताका कुराहरू आउँछन् होइन। हामीले चाहिँ खुत्रुकेमा एक हिसाबले चाहिँ जम्मा गर्दै जाँदाखेरि महिनापछि, 2 महिनापछि, 3 महिनापछि जब चाहिँ हामी त्यसलाई चाहिँ एउटा निकाल्छौँ या फुटाउँछौँ होइन, त्यो अब घरमा रहँदाखेरि त्यति धेरै सुरक्षित रहँदैन। हामी तपाईँ सबैलाई थाहा नै छ किन रहँदैन। अब मैले त त्यो चाहिँ बचत गर्छु भनेर सुरक्षाको हिसाबले, बचतको हिसाबले चाहिँ राखिरहेको हुन्छु, तर मेरो घरमा अन्य व्यक्ति पनि हुनसक्छ, साना बाबुहरू हुन सक्छन् होइन, कोही अरू मान्छे पनि हुन्छ। उनीहरूले चाहिँ आफूलाई आवश्यक परेको या फेरि मैले राखिरहेको थाहा पाएपछि उनीहरूले सहजै त्यसलाई चाहिँ फुटाएर लगेर होइन आफ्नो हिसाबले चाहिँ खर्च गर्ने उ गर्ने, त्यस्तो हिसाबको पनि के हुन्छ एउटा अनिश्चित जोखिम रहेको हुन्छ कि होइन। त्यसपछि हामीले त्यसलाई 5 महिनापछि फुटाउँदाखेरि 5 महिनासम्ममा हामीलाई पाइने ब्याज जो हुन्छ त्यो ब्याज पनि हामीले पाइरहेका हुँदैनौँ। र हामीले चाहिँ आज किन्न सक्ने, मानौ 10 रुपियाँमा आज हामी कुनै चिज किन्न सक्छौँ भने त्यो मूल्य चाहिँ एक समयपछि के हुन्छ घटिहाल्छ कि त्यो पैसाको पावर पनि है। जस्तो पहिला हामी तपाईँले चाहिँ अब कसको उदाहरण दिउँ तपाईँहरूलाई भनेपछि मानौ पेट्रोल 100 रुपियाँमा हामी पहिला 1 लिटर पेट्रोल पुरै पाउँथ्यौँ है, केही वर्ष अगाडि, मानौ 4-5 वर्ष अगाडिको कुरा हो। तर अहिले हामी सिधै 200 रुपियाँ हालेर आउँछौँ है। पेट्रोलको मूल्य साइज के हो, 1 लिटर नै हो, तर पैसा चाहिँ ठ्याक्कै डबल भइरहेको है। यसरी चाहिँ के हुन्छ, पैसाको पावर जो खरिद गर्न सक्ने क्षमता हुन्छ त्यो पनि घटिरहेको हुन्छ नि त। त्यो भावनाले हामीले त्यसरी आफ्नो कुत्रुकेमा राख्ने या फेरि सिरानी मुनि राख्ने या फेरि अन्य काहीँ हामी राख्छौँ। त्यसले के हुन्छ, पैसाको पर्चेसिङ पावर पनि घट्ने अनि उता गएर जोखिम पनि बढी देखिन्छ होइन। र यसरी हुँदाखेरि हाम्रो आफ्नो व्यक्तिगत रूपमा पनि हामीलाई के हुन्छ, घाटा भएको हुन्छ। र उसरी हेऱ्यो भने सरकारको हिसाबले या फेरि देशको हिसाबले हामीले त्यो पैसा ब्याङ्कमा या फेरि वित्तीय संस्थामा राख्यो भने उसले त के गर्ने हो, पुँजीको रूपमा एउटा बचत गर्छ, जमा हुन्छ होइन। जस्तो कि हामीले 10 जना छ भने 10 जनाले 500-500 रुपियाँ बचत गर्यो भने 5,000 भयो। 5,000 चाहिँ उसले अर्को व्यक्तिलाई लगानी गरेर त्यहाँबाट एउटा कारोबार गर्दाखेरिको कारोबार राजस्व पनि देशलाई बुझाउँछ र लगानीको रूपमा अन्य व्यक्तिलाई पनि लगानी भयो र उसले चाहिँ उत्पादन क्षेत्रमा लगाएर यसरी चाहिँ एउटा सर्कलमा होइन, एउटा चाहिँ यो घुम्ने क्रममा त्यही पैसा चाहिँ छोटो समयमा बढी ठाउँ युज हुँदाखेरि उत्पादनमा पनि वृद्धि हुन्छ, सेवा सुविधामा पनि वृद्धि हुने हो है। यसरी चाहिँ लघुवित्तले त्यो दूर दराज या फेरि ग्रामीण क्षेत्रमा रहेको है ठाउँमा व्यक्तिहरूलाई चाहिँ एउटा आर्थिक चलायमान होइन वित्तीय सेवाहरू पहुँच गराउने भावनाले यसको चाहिँ आवश्यकता बढी छ। त्यसै गरी बिमा सेवाको कुराहरू पनि छ अनि गरिबी न्यूनीकरण अनि आर्थिक समावेशीका कुरा होइन रहेको छ। त्यसलाई पनि अब हामी तल बिस्तारै हेरौँ है त। आवश्यकता रहेको छ यसमा चाहिँ गरिबी न्यूनीकरणमा चाहिँ यसको आवश्यकता हुन्छ। हामीले अगाडिका कुराहरूमा पनि थुप्रै पटक पढ्यौँ, यसको महत्त्वमा पनि यो पर्छ, हाम्रो गरिबी न्यूनीकरण गर्नमा यसले मद्दत गर्छ भनेर पढ्यौँ होइन। अब त्यो कसरी गर्छ भनेपछि त्यही हो, यसले चाहिँ हामीलाई एउटा वित्तीय अनुशासन चाहिँ प्रदान गरिदिन्छ कि। सो हामी हरेक अब हेऱ्यौँ भने अहिले मानौ मलाई मानौ है एक्सपेक्टेसन मानौ 30 वर्ष भएको छ, 30 वर्ष हुँदाखेरि केही नभए पनि मानौ मैले 20 वर्षदेखि मानौ इन्कम जेनेरेट या फेरि कमाउन सुरु गरेको छु भने 10 वर्षमा मानौ मैले है एक वर्षमा 1 लाख मात्रै पनि सेभिङ या फेरि बचत गरेको भए आज मसँग 10 लाख हुन्थ्यो भनेर एउटा ठुलो अमाउन्ट जो सोच्न सक्छौँ है, त्यो चाहिँ अहिले रियलमा चाहिँ हुँदैन कसैसँग पनि या फेरि मसँग पनि होइन। बट त्यो अनुसारले मैले लघुवित्तमा 20 वर्षदेखि नै लागेर आज 10 वर्ष कटाएको भएपछि मसँग त्यहाँ ल 10 नभए पनि 5 लाखको एउटा अमाउन्ट चाहिँ जम्मा भएको हुन्थ्यो कि है। त्यसरी चाहिँ हामीलाई एउटा फिक्स अमाउन्ट जम्मा गर्न या फेरि पुँजी जम्मा गर्नमा चाहिँ यसले एउटा हामीलाई वित्तीय अनुशासन चाहिँ बनाइदिन्छ कि है। त्यो मैले किन जोड्न खोजेको भने गरिबी न्यूनीकरणमा भनेपछि जब हामीसँग मानव एउटा फिक्स अमाउन्ट जम्मा हुन्छ, त्यो जम्मा भएपछि हामीले केही न केही काम है जहाँबाट चाहिँ उत्पादनमुखी क्षेत्रमा चाहिँ लगानी गरेर आफ्नो आम्दानीको स्रोतलाई बढाउन सक्छौँ, एउटा एज अ करियरको रूपमा त्यसलाई अगाडि पनि बढाउन सक्छौँ होइन। त्यो भावनाले त्यस्तो भयो भने आम्दानी बढ्यो भने पक्कै हाम्रो गरिबी के चाहिँ हुन्छ, न्यूनीकरण हुँदै जान्छ नि त। र यसमा चाहिँ नेपालमा एक ठुलो हिस्सा जनसङ्ख्या गरिबीको चपेटामा छ होइन। लघुवित्त सेवाले साना ऋणहरू उपलब्ध गराएर गरिबी कम गर्न मद्दत या फेरि महत्त्वपूर्ण भूमिका खेल्छ। साना ऋणहरूको पहुँचले गरिबीमा रहेका व्यक्तिहरूलाई व्यापार गर्न, कृषि प्रविधि सुधार गर्न र जीवनस्तर सुधार गर्न मद्दत पुर्याउँछ भनेको छ। यसो झट्ट हेऱ्यो भने चाहिँ तपाईँहरूको माइन्डमा के अब आउन सक्छ है, त्यो चाहिँ सामान्य कुरा हो। ऋण लियो भने हामी चाहिँ धनी हुन्छौँ भन्ने चाहिँ कसरी होला है, किनभने अब ऋण लियो भने त भोलिको दिनदेखि नै के हुन्छ, एउटा 14% 15%को रूपमा चाहिँ के हुन्छ, त्यसको हामीले ब्याज तिर्नुपर्ने हुन्छ। त्यो त सर हाम्रो उल्टा घाटा लाग्ने कुरा भयो भन्ने जस्तो माइन्डमा कन्सेप्ट जान्छ होइन। हुन पनि हो, त्यो रियालिटी हो है। हामीले आज 1 लाख लियौँ भने आजकै दिनदेखि हामीलाई 15% ब्याज तिर्नुपर्ने एउटा के हुन्छ, नियम लागू भइहाल्छ होइन। हामीले चाहिँ त्यहाँ ल्याप्चे दायाँ बायाँ के गरेका हुन्छौँ, कागज बनाएका हुन्छौँ, तमसुक बनाएका हुन्छौँ है। त्यो चाहिँ अब के भयो, एउटा लिगलको पाटो भयो या नियमको पाटो हो। तर हामीले त्यो लिएर के गर्न सक्छौँ, 15% होइन हामीले 50% रिटर्न दिने हामीलाई ठाउँमा लगानी गर्न सक्छौँ भन्ने हो कि है। अब त्यस्तो धेरै कुराहरू छ व्यापार भनेपछि त्यहाँ 50% होइन 100% पनि रिटर्न आउने ठाउँहरू धेरै ठाउँहरू छन् कि। जस्तो अब ठुलो कुराहरूको त ठुलै कुरा भइहाल्यो, सानो सानो कुराहरू गऱ्यो भने हामीले चाहिँ सानो सानो होइन जस्तो थोरै मात्रामा होइन, चाउमिन पसलका कुराहरू छन्, चटपटका कुराहरू छन्, पानीपुरीका कुराहरू छन्, यिनीहरू व्यापारमा लगभग लगभग के हुन्छ कि डबल जस्तोको फाइदा हुन्छ कि। हामीले 500 रुपियाँ लगानी गऱ्यो भने हाम्रो बिक्री चाहिँ 1000 रुपियाँको जतिको हुन्छ होइन। अनि अन्य त्यस्तै अरू पनि हुन्छन्।
हो, त्यस्तो चाहिँ हामीले उत्पादन हुने क्षेत्रमा लगानी गऱ्यौँ भने पक्कै पनि हामी चाहिँ यो गरिबी न्यूनीकरण गर्नमा चाहिँ मद्दत पुग्छ लघुवित्तको पनि, होइन। अनि ऋण चाहिँ लियो र त्यसलाई चाहिँ हामीले जहाँ चाहिँ उत्पादन हुँदैन त्यो क्षेत्रमा चाहिँ लगानी गऱ्यौँ भने पक्कै पनि हामी के हुन्छ, धनी होइन या फेरि गरिब न्यूनीकरण होइन, झन् बढी गरिबीमा चाहिँ फस्दै जान्छौँ कि। तपाईँहरूलाई यहाँ अल्झाए जस्तो लाग्ला है, सरले चाहिँ अब यहाँ गरिबी न्यूनीकरणको कुरा गरे, पछि चाहिँ फेरि हामीलाई चाहिँ गरिब झन् बढी हुने ठाउँको कुरा गर्दै हुनुहुन्छ। बट कुरा हामी आफू पनि क्लियर हुनु पर्यो, किनकि हामी तपाईँलाई कहिलेकाहीँ क्रस क्वेसन कसैले अरूले पनि सोधिदिन सक्छ। ऋण लियो भने त हामी त भोलिदेखि ऋणी भइहाल्यौँ, हामीले चाहिँ उल्टा तिनलाई 15% ब्याज तिर्नुपर्ने भइहाल्यो भने। तर त्यो ऋण लिएर हामीले बाइक किन्ने होइन, बाइक किनेर घुम्न मात्र जाने होइन नि त, होइन। ल बाइकै पनि किन्यो भने त्यसलाई के गर्ने, व्यापारिक क्षेत्रमा या फेरि टुरिज्म क्षेत्रमा, जहाँबाट त्यो बाइकले पनि हामीलाई हरेक दिन उत्पादन या फेरि रिजल्ट दियोस्, आम्दानी गरेर दियोस्, होइन, त्यस्तो क्षेत्रमा चाहिँ लगानी गर्ने। अब नेपालको थुप्रै ठाउँहरू त्यस्तो रहेको छ जहाँ चाहिँ बाइकको पनि सवारीको रूपमा चाहिँ या फेरि यातायातको साधनको रूपमा चाहिँ युज हुन्छ, होइन। थुप्रै ठाउँ होइन, अहिले त त्यो के भइसक्यो, ट्रेन्डिङ भइसक्यो। जस्तो कि हामीले चाहिँ काठमाडौँ जाँदाखेरि पठाउ भनेर सुनेका हुन्छौँ, होइन। अब त्यो पठाउमा के हुन्छ, सिधै कति छ सायद मलाई लाग्छ 100 रुपियाँ छ है, एक ठाउँबाट नजिकैको ठाउँमा छ भने त्यही अनुसार डिस्टेन्स बढी भयो भने अझ के छ, बढ्दो हिसाबमा छ है। यसरी चाहिँ बाइक किनेर हामीले उत्पादन क्षेत्रमा लगाउनु पर्यो, न कि आफ्नो पर्सनल युज गर्ने। तर त्यो फेरि पर्सनल युज पनि रमाइलो गर्न या फेरि है त्यस्तै कुराहरू जहाँबाट उत्पादन हुँदैन। बुझ्नुभयो त यहाँनिरको कुराहरू? ल, को को हुनुहुन्छ बुझ्नु हुने नहुने म लास्टबाट एकजना सोध्छु है। कोही सुत्नु भएको छ कि?
छैन सर।
ल त्यसो भए बुझ्दै हुनुहुन्छ है। र यसरी चाहिँ हामीले यो पार्टलाई यसरी चाहिँ जोडेर बुझ्नु होला है। र त्यसपछि आर्थिक समावेशिताको कुरा छ। आर्थिक समावेशिताको कुरामा यी समावेशिता भनेर बुझ्नु पर्यो, आर्थिकको कुरा त छँदैछ है, रुपियाँ पैसा आम्दानीको कुरा। समावेशिताको कुरामा जस्तो कि एक ठाउँमा बस्दाखेरि हामी कोही चाहिँ अलिकति अलग फरक या फेरि बढी आम्दानी भएका मानिसहरू छौँ भनेपछि कोही चाहिँ कम आम्दानी भएका मानिसहरू छौँ, जसले गर्दाखेरि एउटा के हुन्छ कि गरिब धनी भनेर एउटा वर्गहरू छुट्टिएको छ, होइन। त्यसमा चाहिँ हामीलाई अधिकार समान मिल्न सक्ने चाहिँ यहाँ अवसर देखिन्छ। जस्तो हामी समूहमा बस्यौँ भने सबैले चाहिँ के हुन्छ, एक कन्टिन्यू होइन डिपोजिट गर्ने या फेरि बचत गर्ने रकम फिक्स हुन्छ। जस्तो कि हरेक महिना हामीले डिपोजिट गर्ने मानव 1000 रुपियाँ छ भने सबैले चाहिँ 1000 रुपियाँ चाहिँ अनिवार्य त्यहाँ चाहिँ के गर्नु पर्यो, बचत गर्नु पर्यो। अनि त्यो हुँदाखेरि के भयो, सबैको के भयो, एउटा समान या फेरि बराबर हिसाबले सबैको बचत हुँदै गयो या फेरि पुँजी निर्माण भइरहेछ। भोलि हामी अहिले 1000 रुपियाँको गरिरहेछौँ भने एक वर्षमा 12,000 हाम्रो भयो, होइन। यसै गरी हामीले चाहिँ 10 वर्षसम्म गऱ्यो भने हाम्रो 10 इन्टु 12 गऱ्यो भने 12,000 छ, 10 फेरि 10,000को थप्दाखेरि त्यो बाह्र बाह्र कति हुन्छ क्यालकुलेट गर्दा 1 लाखभन्दा प्लस जाला है। त्यसरी चाहिँ सबैको एउटा फिक्स अमाउन्टको या फेरि बराबर अमाउन्टको पैसा पनि सेभिङ या फेरि पुँजीको रूपमा जम्मा भयो र हामीले चाहिँ पाउने वित्तीय सेवाहरू पनि सबैलाई के भयो, समान भयो। जसले चाहिँ अगाडि बढ्न सक्छ उनीहरूलाई चाहिँ त्यो समूहमा बसेर सबैले चाहिँ एउटै तौरबाट भनौँ या फेरि एउटै लघुवित्तले उनीहरूलाई चाहिँ त्यही वित्तीय सेवा, त्यही वित्तीय साक्षरताको कार्यक्रम है सबैलाई सँगै दिने हो, समान हिसाबले दिने हो, होइन। अवसरहरू पनि समान हुने हो। त्यो हुँदाखेरि के भयो, लगभग सबैले चाहिँ समान हिसाबले आर्थिक रूपमा चाहिँ अगाडि बढ्ने मौका चाहिँ पाउनुहुन्छ भन्ने हो है। र यसपछि हामी यहाँ फेरि हेरौँ, कुनै नयाँ टपिक पनि हुनसक्छ। विभिन्न सामाजिक वर्ग र ग्रामीण समुदायहरूले चाहिँ वित्तीय सेवामा सीमित पहुँच राख्छन्। लघुवित्त सेवाले यी वर्गहरूलाई वित्तीय सेवामा समावेश गरेर आर्थिक समावेशिता प्रदान गर्दछ। यसले विशेष गरी नारीहरू, दलितहरू र अन्य वञ्चित समूहलाई चाहिँ आर्थिक अवसर चाहिँ प्रदान गर्ने गर्दछ। अब यसो हेऱ्यो भने ग्रामीण क्षेत्रबाट पनि अन्य ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ पहुँच पुगेका थोरै मान्छेहरू पक्कै पनि हुन्छन् होइन, जो चाहिँ ए क्लास, बी क्लास या फेरि सी क्लास यिनीहरूसँग पहिल्यैदेखि उनीहरूको चाहिँ के हुन्छ, आवत जावत गर्ने कारोबार गरिरहने हुँदाखेरि उनीहरूले चाहिँ सहजै रूपले त्यो गरिरहेका हुन्छन्। तर गाउँघर या फेरि ग्रामीण क्षेत्र या समाजमा भएका है अन्य समुदायका मानिसहरूले यसरी चाहिँ अवसर चाहिँ प्राप्त गरेका हुँदैनन्, उनीहरूले चाहिँ गर्न सकिरहेका हुँदैनन्, किनकि उनीहरू चाहिँ आफ्नै घरायसी भनौँ होइन त्यही काममै, विशेष गरी महिलाहरू त झनै आफ्नो घरबाट चाहिँ बाहिर प्राय निस्किँदैनन्। अहिले चाहिँ हाम्रो एजको या फिर हाम्रो जेनेरेसनको चाहिँ महिला साथीहरूले चाहिँ बाहिर अलिअलि चाहिँ निस्किन पाइरहनु भएको छ होइन, विदेशतिर पनि गएर पढ्ने अनि अन्य कामहरूको लागि पनि जान मिल्ने। तर हाम्रोभन्दा केही थोरै पछाडिको है, केही थोरै पछाडिको जेनेरेसनले चाहिँ त्यो चाहिँ वातावरण पाएका थिएनन् होइन। त्यो हुँदाखेरि उनीहरू चाहिँ वित्तीय क्षेत्रमा है पहुँच नहुँदाखेरि उनीहरूलाई धेरै कुराको चाहिँ अवसर मिलेको हुन्थेन। त्यो भावनाले यो सेवा गयो भने, गाउँमा गयो भने सबैले चाहिँ त्यहाँ चाहिँ सदस्यता बन्ने, बचत गर्न पाउने, ऋण लिन पाउने कुराहरू चाहिँ हुन्छ है। अहिले एउटा तपाईँहरू सबैलाई म क्वेसन सोध्छु, अब कोही लाज नमान्नु होला, सबैले भन्नु होला। अहिले पनि कसैले चाहिँ ब्याङ्क एकाउन्ट सायद नखोल्नु भएको हुनसक्छ, मलाई यसमा लाग्छ। पूजा विष्ट मिस सुन्दै हुनुहुन्छ? अकाउन्ट खोल्नु भएको छ भनेर सोध्नुहुन्छ भनेर सायद बोल्नु भएन क्या। लास छ, सबैले खोल्नु भयो होला होइन, खोल्नु होला तपाईँहरूलाई जहाँ पाएको पर्छ, किनकि त्यहाँबाट हामी तपाईँले चाहिँ अहिलेको जेनेरेसन अनुसार, अहिलेको एज अनुसार चाहिँ जति छिटो हामीले चाहिँ यी कुराहरूलाई सिक्दै गयौँ त्यति छिटै हामी चाहिँ अगाडि अगाडि बढ्दै जान्छौँ भन्ने कुरा हो है। त्यसरी चाहिँ सकारात्मक रूपमा लिएर बढ्नु होला र यसरी चाहिँ सबैले चाहिँ मौका मिल्छ है भनेर हो। यो चाहिँ हाम्रो आर्थिक समावेशिता। त्यसपछि अर्को रहेको छ स्वरोजगार र व्यावसायिक विकासको कुरा है। स्वरोजगार र व्यावसायिक कुरामा चाहिँ जस्तो हामी आर्थिक समावेशिता भइसक्यौँ होइन, अनि हामीले चाहिँ यो लघुवित्तको गरिबी न्यूनीकरणका लागि यो लघुवित्त क्षेत्र या फिर लघुवित्त वित्तीय संस्था लिमिटेडहरूमा चाहिँ आबद्ध भइसक्यो भने हामीलाई चाहिँ स्वरोजगारी बन्न होइन, स्वरोजगार बन्नको लागि चाहिँ अब साना ऋणहरू प्राप्त गर्यो भने हामीले चाहिँ व्यवसाय सञ्चालन गरेर या फेरि कृषि क्षेत्रमा चाहिँ लगानी गरेर चाहिँ हामी स्वरोजगार बन्न मेरो छैन भन्दै हुनुहुन्छ। त्यही त बनाउनु पर्यो। अब तपाईँहरूले पनि त्यो बनायो भने तपाईँहरूलाई अन्य ज्ञानहरू पनि प्राप्त हुन्छ होइन भनेर हो मैले तपाईँहरूलाई सोध्न खोजेको या फेरि भन्न खोजेको। जस्तो कि तपाईँले सामान्य अकाउन्ट खोल्नुभयो भने अकाउन्टमा डिपोजिट गर्नको कुराहरू, झिक्दाखेरिका कुराहरू, चेक भर्दाखेरिका कुराहरू यिनीहरू पनि सिक्नुहुन्छ। साथसाथै तपाईँलाई पनि कसरी ब्याज प्राप्त हुन्छ, तपाईँले राखेको 100, 200, 300 रुपियाँहरू पनि राख्दाखेरि है थोरै रुपियाँको पनि थोरै भए पनि ब्याज आउँछ भन्ने कुरा सिक्नुहुन्छ। लगायतका अन्य कुराहरू पनि सिक्दै जानुहुन्छ, डिजिटल ब्याङ्किङका कुराहरू होइन अनि अन्य कुराहरू। ल जसको बढी छ उनलाई चाहिँ धेरै धेरै बधाई छ, धेरै कुरा जान्नुभयो होला। र हामी चाहिँ स्वरोजगारको कुरामा थियौँ। यसरी चाहिँ यहाँ पनि त्यही लेखेको छ, साना ऋण र वित्तीय सेवाको स्वरोजगारको अवसर सिर्जना गर्न मद्दत गर्छ। वित्तीय क्षेत्रले होइन ग्रामीण क्षेत्रका व्यक्तिहरूलाई साना व्यवसायहरू सुरु गर्न, कृषि प्रविधि सुधार गर्न र उत्पादन क्षमता बढाउन लघुवित्तले चाहिँ सहयोग पुर्याउने गर्दछ। यसले स्थानीय आर्थिक गतिविधिमा चाहिँ वृद्धि ल्याउँछ। जस्तो हामीले चाहिँ सानो ऋणहरू प्राप्त गर्यौँ भने स्वरोजगार बन्ने कुराहरू त छँदै नै छ होइन। त्यसको साथसाथै ग्रामीण क्षेत्रमा चाहिँ साना व्यवसायहरू सुरुवात गर्न, जस्तो कि हामी तपाईँसँग मानव 3-4 कट्टा मात्रै जग्गा छ, 2 कट्टा 3 कट्टा छ भने पनि हामीले 1 कट्टामै पनि है सानो तरकारी है सिजन अनुसारको तरकारी खेती गऱ्यौँ भने हामीले चाहिँ त्यो के हुन्छ कि आर्थिक कारोबारहरू गर्न चाहिँ बढी मौका पाउँछौँ है। जति धेरै हामीले आर्थिक कारोबारहरू गर्न पायौँ हाम्रो दिमाग पनि अलिअलि यो आर्थिक कुराहरूमा चाहिँ अझ बढी खुल्दै जान्छ कि हामीले 2 कट्टामा धान रोपेर काम गऱ्यो भने त्यो धान उत्पादन हुन लगभग 4देखि 5-6 महिना लागिहाल्छ है। त्यतिन्जेल चाहिँ हामीले अन्य काममा चाहिँ व्यस्त भइहाल्छौँ। त्यो भावनाले त्यही ठाउँमा थोरै छ होइन, सबैसँग जग्गा छैन, त्यहीमा चाहिँ हामीले सिजन अनुसारको बालीहरू लगायौँ, तर एउटै लगायौँ है, उत्पादन भयो भने बिक्री वितरण गर्दाखेरि त्यसमा के भयो, आर्थिक गतिविधिको कुरा भयो। त्यसरी चाहिँ हामीले उत्पादनमा चाहिँ बढाउन सक्छौँ भन्ने हो। र त्यसरी सानो लोनहरू या फिर ऋणहरू प्राप्त गर्यो भने कृषि प्रविधिका कुराहरू, अहिले चाहिँ साना साना उपकरणहरू जसले चाहिँ ठुलो कामहरू गर्न सक्छ, जस्तो कि एक हल गोरु पालेर जो काम हामी गर्न सक्छौँ त्यो चाहिँ सानो अमाउन्टको सानो मसिनले चाहिँ गर्न सकिरहेको हुन्छ। अब उसकै जस्तो त नगर्न सक्ला होइन, हुबहु त नहोला, तर हामीले चाहिँ उत्पादन क्षेत्रमा गर्नुपर्ने काम चाहिँ उसले गरिदिरहेको हुन्छ। जस्तो सानो हाते ट्र्याक्टरका कुराहरू छन् होइन, साना मोटरका कुराहरू छन् होइन, पानी तान्ने अनि खनजोतका लागि ती कुराहरू छन्, अनि बाली नाली काट्ने टिप्ने राख्ने भण्डारण गर्ने कुराहरूका साना साना प्रविधि युक्त मसिनहरू होइन, प्रविधि सुधार गर्न सक्छौँ, जसले गर्दाखेरि के हुन्छ, हाम्रो कृषि क्षेत्रको उत्पादनमा पनि वृद्धि आउँछ, उत्पादन क्षमतामा पनि हाम्रो के हुन्छ, वृद्धि ल्याउँछ र हामीलाई चाहिँ हौसला पनि बढ्दै जान्छ भन्ने कुरा पनि हामीले यसमा चाहिँ बुझ्नु पर्यो। यसले गर्दाखेरि के भयो, हाम्रो आर्थिक या फेरि स्थानीय तहमा पनि या फेरि है ग्रामीण क्षेत्रमा भनौँ विशेष गरेर आर्थिक गतिविधिहरू चाहिँ बढ्ने भयो कि। र अब यसले चाहिँ हामीलाई व्यावसायिक विकासमा पनि मद्दत पुर्याउँछ भन्ने कुरा त्यही भनिहालेँ। थोरै ठाउँमा तरकारी चाहिँ हामीले रोपेर बेच्यौँ भने या फेरि तरकारीको ठाउँमा अन्य कृषि उत्पादनको कुरा, मानव माछा पालनको कुरा छ या फेरि अरू केही बाख्रा पालनको कुरा छ या फेरि अहिले अब च्याउको कुरा छ होइन, ती कुराहरू गऱ्यो भने हामी व्यावसायिक रूपमा चाहिँ बिस्तारै विकास हुँदै जान्छौँ। हामीले एक कट्टामा सफल गऱ्यौँ भने दुई कट्टा पनि गर्नलाई चाहिँ हामीले भाडामा पनि लिन सक्ला या फेरि है आम्दानी बढ्दै गयो भने एक कट्टा अझ पनि किनेर थप्न सक्छौँ है, जग्गाको कुरालाई पनि त्यहाँ जोड्न मिले। यसरी चाहिँ हाम्रो चाहिँ स्वरोजगार र व्यावसायिक विकासको कुरामा पनि मद्दत पुर्याउँछ। त्यसै गरी सामाजिक समावेशिता रहेको छ। अब हामी चाहिँ समूहमा मिलेर बस्दाखेरि लगभग 5 जनादेखि स्टार्ट हुन्छ र 10, 15, 20, 25 जनासम्मको समूह बनाउन मिल्छ हाम्रो लघुवित्त क्षेत्रमा होइन। त्यो हुँदाखेरि हामी के भयौँ भने लगभग 15 जना महिलाहरू एक ठाउँमा चाहिँ बसेर समूह बनाएर काम गर्दै जाँदाखेरि हामी के भयौँ, समाजमा चाहिँ घुलमिल पनि भइराख्यौँ होइन। र एकअर्कालाई मजाले चिन्ने मौका मिल्यो, कसले चाहिँ कुन कुरा चाहिँ छिटै बुझ्नुहुन्छ, कुनले चाहिँ अलि ढिलो बुझ्नुहुन्छ, राम्रोसँग बुझ्नुहुन्छ, यी कुराहरू त छँदैछन् होइन। हामीले एकअर्कासँग बुझ्ने मौका। र यतातिर पनि हेरौँ, लघुवित्त सेवाहरू सामाजिक समावेशिता प्रवर्धनमा पनि महत्त्वपूर्ण छन्। यसले चाहिँ विविध वर्गका होइन, विभिन्न वर्गका चाहिँ व्यक्तिहरूलाई चाहिँ वित्तीय सेवा है दिएको छ या पहुँच प्रदान गर्छ र समग्र समुदायको सामाजिक समावेशिता सुधार गर्न चाहिँ मद्दत गर्छ भनेको छ होइन। यसमा के बुझ्नु पर्यो भनेपछि जस्तो कि 15-20 जना छन् भनेपछि उनीहरूलाई चाहिँ कुनै कार्यक्रम दिइरहेछ, जस्तो वित्तीय सेवा दिइरहेछ भने सबैको चाहिँ वित्तीय सेवा चाहिँ सुधार गर्नको लागि ल्याइएको त्यो कार्यक्रम हो। त्यो हुँदाखेरि के भयो, सामाजिक रूपमा सबैजना चाहिँ अगाडि बढ्नुहुन्छ होइन। त्यसै गरी अब अन्य सेवा ल्यायो जस्तो कि स्वास्थ्य शिविरहरू सञ्चालन भइरहेको हुन्छ कुनै बेला, स्वास्थ्य चेकअप, आँखा चेकअप होइन, अनि कुनै अन्य कुराहरूको चेकअप। त्यस्तो हुँदाखेरि पनि पुरै समाजलाई चाहिँ है सहभागी पनि गरायो र उनीहरूको चाहिँ त्यो केयर हिसाबले केयरिङ पनि भयो होइन। अनि धेरै कुराहरू सिक्ने मौका पनि पाउनुहुन्छ। त्यसमध्ये केहीजना चाहिँ अब मोनिटरिङ हिसाबले पनि अगाडि आउने, बोल्ने व्यक्तित्व विकासको कुराहरू पनि हुन्छ होइन। यसरी चाहिँ समग्रमा समुदायको पनि विकासमा हाम्रो यस लघुवित्तको चाहिँ आवश्यकता देखिन्छ। अन्य कुराले पनि त्यो कुराहरू गर्न सक्छ, तर यसबाट पनि यसको आवश्यकता चाहिँ सिर्जना भएको छ है। र यसरी चाहिँ यति चाहिँ हामीले यसमा अब चारवटा पोइन्ट रहेको छ। यस अलावा हामी तपाईँले अझ पनि थप्न सक्छौँ, जोड्न सक्छौँ र खोज्नुभयो भने तपाईँहरूलाई अझ दिमागमा एक्स्ट्रा बस्छ है। यो भावनाले अहिले चाहिँ यसको लागि चाहिँ मैले आवश्यकताको हिसाबमा यति नै राखेँ र त्यसपछि अब यो क्लास 1 मिनट मात्रै देखाइरहेछ, एन्ड हुन्छ र त्यसपछि फेरि अर्कोमा चाहिँ सुरुवात गरौँला भनेर। यसमा चाहिँ कहीँनिर कुनै पोइन्टहरू चाहिँ यसो छुटेको जस्तो या बुझेको जस्तो, तपाईँहरूलाई नबुझेको जस्तो? सुत्नु त भएको छैन नि? यहाँ सुत्ने साथीहरू धेरै छन् कि मलाई त्यो सुत्नेकोहरूको चिन्ता लाग्छ।
यो सामाजिक।
आजकल सुत्दैन सर।
होइन।